हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। मदन भण्डारी नेपालको राजनीतिक इतिहासमा सर्वमान्य र सर्वसम्मत नेताका रूपमा चिनिनुहुन्छ र उहाँलाई लाखौं लाख मानिसहरूले एउटा आदर्शका रूपमा उहाँलाई मान्छन्। उनकै जुन राजनीतिक विरासत छ त्यही विरासतलाई धानेर केपी ओली आज यो स्थानमा आइपुगेका छन्। हो, केपी ओलीले मदन भण्डारीका नाममा र मदन भण्डारीका विषयमा केपी ओली शक्ति र सत्तामा हुँदाखेरि उनले धेरै कुराहरू गरेका छन्। गरे भन्दैमा पनि आफूले प्रधानमन्त्री जस्तो पदमा बसेका बेलामा यस्ता क्षुद्र अभिव्यक्ति दिनु कहाँसम्मको नैतिकता हुन्छ प्रधानमन्त्रीज्यू? तपाईहरूले मदन भण्डारीको आदर्शलाई यदि जीवित राख्ने हो भने, नेकपा एमालेलाई जीवित राख्ने हो भने तपाईहरू मिलेर जानुपर्छ। यस्ता क्षुद्र अभिव्यक्ति र यस्ता बकमफुसे कुरा गरेर तपाईहरू पार्टीको नेता हुँ, देशको प्रधानमन्त्री हुँ भन्न लाज लाग्दैन? तपाईहरू पटक पटक शक्तिमा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्ने नालायक तपाई र विद्या भण्डारी दुईटै मदन भण्डारीको हत्याको विषयमा तपाईहरू दुवैजना उत्तिकै दोषी हुनुहुन्छ। तपाई चारचोटि प्रधानमन्त्री हुनुभयो, विद्या भण्डारी 8 वर्ष राष्ट्रपति हुनुभयो। देशमा मदन भण्डारीको हत्यापछि पटक पटक तपाईहरूले सरकार बनाउनुभयो, शक्तिमा आउनुभयो। आज तपाई भन्दै हुनुहुन्छ मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको हो। लाज लाग्दैन तपाईलाई? मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको हो। 2050 सालमा शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसले उहाँको हत्या गरेको हो र नेपाली काङ्ग्रेसकै नेता उमेश गिरीले सार्वजनिक रूपमा टेलिभिजनमा मदन भण्डारीको हत्याको सुपारी काङ्ग्रेसले लिएको हो भन्ने अभिव्यक्ति दिएका र अहिलेसम्म उनले शेरबहादुर देउवालाई त्यो कुरो सोध्न नभ्याएको। यस्ता क्षुद्र र यस्ता बकमफुसे कुरा गर्ने मान्छेले अनि देशलाई केही गर्छ र जनतालाई केही गर्छन् भन्ने सोच्नु हामी कतिसम्म मूर्ख हौँ। ए नेकपा एमालेका कार्यकर्ता हो, सोचौँ, विचार गरौँ। यस्ता नौटङ्की बाज र यस्ता मान्छेहरूलाई हामीहरूले कहिलेसम्म काँधमा बोकेर हिँड्ने? यी कुहिएका सिनुलाई हामीहरूले कहिलेसम्म बोकेर हिँड्ने? 52-50 सालदेखि अहिलेसम्म यिनले शेरबहादुर देउपालाई मदन भण्डारीको विषयमा सोध्न भ्याएका छैनन्। 50 साल सम्झिनुहोस्, अहिले 32 वर्ष भयो। 32 वर्षसम्म यिनीहरू सँगै बसेर देश लुटिरहेका छन्, जनता लुटिरहेका छन्, जनताको रगत चुसिरहेका छन्, देशलाई रसातलमा पुर्याइरहेका छन्, युवाहरू बेचिरहेका छन्, युवतीहरू बेचिरहेका छन्, भ्रष्टाचारमा रमाइरहेका छन्, 7 पुस्तासम्म पुग्ने सम्पत्ति जोडिसकेका छन्। अहिलेसम्म यिनले शेरबहादुर देउवालाई सोध्न पाएका छैनन्। ए एमालेका टट्टु हो, सुध्र सुध्र, म त सुध्रे, म सुध्रे, मेरो बुद्धि खुल्यो। अब यस्ता टट्टु र यस्ता विकृत मनस्थिति भएका मान्छेलाई नेता भनेर हिँड्ने यो यी विद्या भण्डारी, यी विद्या भण्डारीको हैसियत के छ? यी मदन भण्डारीकी पत्नी हुनुदेखि बाहेक यिनको हैसियत र यिनको औकात के छ? यी आज दुई पटक देशको राष्ट्रपति भएकी मान्छे, देशको सर्वोच्च पदमा पुगेकी मान्छे, अब यिनलाई के चाहिएर यिनी फेरि पार्टीमा फर्केकी? यिनलाई लाज शरम लाग्दैन? ए एमालेका टट्टुहरू, ए एमालेका झोलेहरू सुन, युवाको पार्टी भन्छौ नि एमालेलाई, युवाहरू यदि आउने हो भने विद्या भण्डारी, ओली सबैले हटेर युवालाई राजनीतिमा ल्याउनुपर्छ। नेकपा एमालेमा विद्यार्थी सङ्गठन र युवाहरूमा राजनीति गरेर देशमा केही गर्छु भन्ने जुन सपना बोक्नु भएको छ त्यो सपना छोड्नुहोस्, बरु लाग्नुहोस् खाडीतिर, भविष्य सुध्रिन्छ। कम्तीमा भोलिका हाम्रा पुस्ताले भ्रष्टाचारी भन्दैनन्, मानव बेचबिखनको तस्कर भन्दैनन्, सुन तस्कर भन्दैनन्, दलाल भन्दैनन्, बिचौलिया भन्दैनन्, श्रम गरेर खाएको भन्छन्। यस्ता नालायक र यस्ता टट्टुहरूका पछाडि लाग्न छोडिदिनुहोस् एमालेका कार्यकर्ताहरू। मदन भण्डारी देशका सर्वमान्य र सर्वस्वीकार्य नेता, यिनीहरू पटक पटक शक्ति र सत्तामा हुँदा यिनीहरूले उनको हत्यारा पत्ता लगाउन नसक्ने। विद्या भण्डारी आफ्नो पतिको हत्यारा पत्ता लगाउन नसक्ने, अहिले के खानलाई र के खोज्नलाई यिनी फेरि राजनीतिमा फर्के? यिनलाई लाज लाग्दैन? केपी ओली र विद्या भण्डारी यी दुईटै मदन भण्डारी हत्याकाण्डका बराबर दोषी छन्। अरूलाई दोष थोपरेर आफू पन्छिने र आफू पानीमाथिको ओभानो हुने काम छोड्नुहोस्। तपाईँहरूलाई थाहा छ मदन भण्डारीलाई हत्या कसले गरेको हो भनेर। नत्र मदन भण्डारीको हत्या पछाडि कतिवटा सरकार बने देशमा कम्युनिस्टका, लाज लाग्दैन तपाईँहरूलाई? साथीहरू कमेन्ट गरिदिनु होला यो केपी ओलीको अभिव्यक्ति र यो विद्या भण्डारीको राजनीति पुनरागमनलाई के भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएका धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।